सरसफाइ दिवस, विश्व वातावरण दिवसको दिन चाहिँ हामी पनि यसरी सरसफाइमा आइराखिएको छ होइन। कता गयो? सबैजना नानाहरू हुनुहुन्छ यहाँ, सरहरू। हेलो हेलो नाना, औ के भन्दै हुन्छ अगाडि छ है। आज नानाहरू सबैसँग बिहानैदेखि फोहोरहरू टिप्ने सरसफाइ गर्ने कार्य भइराखेको छ। के भन्छ? राजकुमार सर नमस्कार, आराम हुन्छ नि जोस? ए आज यसरी वातावरण दिवसको उपलक्ष्यमा हजुर सरसफाइ यसरी हामी गर्दैछौँ। यो सेतु पार्ट्स कता हो? सेतुलाई पनि देखाउँदैछौँ।
गर्दा मैले भूमिलाई कतिको सुरक्षित गरेर राखेको छु, कतिको माया गरेको छु भन्ने सन्दर्भमा सोच्नुपर्ने जरुरी छ।
आजको विश्व वातावरण दिवसमा सरसफाइ कार्यमा सकिएको अवस्था।
त्यसकारण अब अहिलेको बदलिँदो परिस्थिति, यो क्लाइमेट चेन्जले पार्दै गरेको असर, यी सबै कुराहरूलाई ध्यानमा दिएर हामी अब सकारात्मक दिशातर्फ बढ्नु जरुरी छ।
हाम्रो
यसै सन्दर्भमा लिएर यो विश्व वातावरण दिवस 2024 को अवसरमा जुन स्लोगन छ, स्लोगनलाई छुँदै आगामी धरानले पनि अब कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइ राख्न म नगर हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यो सरसफाइ कार्यक्रमलाई पनि यहीँ समाप्त भएको जानकारी गर्न चाहन्छु। र हामीले हात धुने कार्यक्रम आयोजना गरेका छौँ वडा कार्यालयमा। त्यसपछि पानी र बिस्कुट पनि आयोजना राखेको कार्यक्रम, त्यसमा यहाँहरू सबैले सेवन गर्न हार्दिक गर्न चाहन्छु। धन्यवाद।
होइन, सबैजना देखा परौँ। हामी सहभागी जति पनि छौँ अगाडितिर आइदिनु होला। र सबैजनालाई धन्यवाद छ। हाम्रो के अरे आज विश्व वातावरण दिवस को उपलक्ष्यमा हामीले सरसफाइ गऱ्यौँ। हुन त हामीलाई यस्तो उपलक्ष्य आइराख्नु पर्दैन होइन, हामी दैनिक हप्तै पछि नै सरसफाइ गरिरहेका हुन्छौँ।
तिम्रो उता जाउँ न।
र सम्पूर्ण सरसफाइ अभियानमा पहिल्यैदेखि नै जोडिएर आउनुहुने सम्पूर्णलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। वातावरण अधिकृत भेषराज घिमिरे एकछिन यता आइदिनु। र सबैजनालाई चाहिँ नि मेरो हृदयदेखि धन्यवाद छ, तपाईँहरूले साथ सहयोग गर्दै आइराख्नु भएको छ। हामी प्रत्येक बिहिबार सफाबार भनेर हामीले चाहिँ नि सडकहरू, विभिन्न वडाका सडक खण्डहरू चाहिँ नि हामीले भेषराज घिमिरे यता आउनु आज उपस्थित छौँ।
नाना नमस्ते।
र यो हाम्रो सरसफाइ अभियानमा हामीसँग चाहिँ नि हाम्रो उपमेयरज्यू र वडा अध्यक्षज्यूहरू पनि, वडा सदस्यज्यू सबैजना हामी उपस्थित हुन नसके पनि केही वडाका अध्यक्षज्यूहरू र चाहिँ नि सदस्यज्यूहरूसँग पनि हामी आज यो कार्यक्रम गरिरहेका छौँ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो शाखा महाशाखाका चाहिँ नि कर्मचारी साथीहरू पनि हुनुहुन्छ, नगर प्रहरी सबैजनालाई धन्यवाद छ, पत्रकारहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
धरान तथा महानगरपालिका नगर कार्यालय कार्यालय हाम्रो भूमि हाम्रो भविष्य।
हामीले
भिडियो सरसफाइ कार्यक्रम विश्वकर्ता मूर्ति हो।
वातावरण भन्ने बित्तिकै चाहिँ नि प्रकृति भन्ने बुझ्नुपर्छ।
World Environment Day.
वातावरण भन्ने बित्तिकै चाहिँ कृत्रिम वातावरण जुन कुरा हामीले निर्माण गऱ्यौँ, हाम्रा सहरहरू भन्ने कुराहरू भन्दा पनि वातावरण भन्ने बित्तिकै चाहिँ हामीले प्रकृतिलाई बुझ्नुपर्छ भन्न ठान्छु म चाहिँ, प्राकृतिक वातावरण। र यो प्राकृतिक वातावरणलाई कसरी हामीले बचाइराख्ने हो त, प्रकृतिलाई किन बचाइराख्नुपर्छ त भन्ने बारेमा हामीलाई धेरै थाहा छ, भलिभाँति थाहा छ। हामी आफै पनि प्रकृतिको एउटा अंश हौँ। अहिले अक्सिजन छैन भने यहाँ फित्रिक फित्रिक भइन्छ, 2-3 मिनटमा हाम्रो ज्यान जान्छ। त्यो अक्सिजन कहाँबाट आउँछ त, होइन? पानी छैन भने हाम्रो एक दिन पनि गुज्रिन गाह्रो हुन्छ, होइन? हामी बाँच्नै सक्दैनौँ। त्यो पानी कहाँबाट आउँछ त भन्दाखेरि ती कुराहरू चाहिँ नि हामीले होइन हामीले आविष्कार गर्न सकेको, बनाउन सकेको कृत्रिम सामग्रीहरू, कृत्रिम चिजहरू होइन। त्यसले गर्दाखेरि हामी प्राकृतिक प्राणी हौँ। हामीले प्रकृतिमा सास फेरिरहेका हुन्छौँ, प्रकृतिमा हामी बाँचिरहेका हुन्छौँ र त्यो प्रकृतिप्रतिको माया, त्यो प्रकृतिप्रतिको संरक्षणको भाव र त्यो प्रकृतिलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि होइन अभ्यासलाई नै सुधार्नुपर्छ। त 300 जना मान्छे मर्यो अरे। नेपालमा पनि मधेसतिर के अरे तपाईँको 10-15 जना मान्छे मरिसक्यो। असोजदेखि पानी पर्दैन गाँठे भन्दाखेरि फेरि के गाँठे भन्नु होला भन्नुहुन्छ होला, त्यो चाहिँ शैली क्या राम्रो खालको सबैले बुझोस् भनेर। असोजदेखि पानी नपरेको गाँठे है जेठसम्म पर्दैन। जेठमा यसो चाहिँ सुम्निमा र पारवाङलाई लहै लहै भन्दा भन्दा अलिअलि परेको जस्तो जस्तो लाग्छ, फेरि त्यसो भन्दा अर्को खालको नबुझ्नु होला। धान अब काट्नुपर्ने धान आहाल तल कहाँ कहाँ, यस्ता खालका कुराहरू होइन, बाढी पहिरोका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ हामीले भोगिरहेका छौँ। त्यसले गर्दाखेरि प्रकृतिलाई माया गर्नुपर्छ भन्ने सन्देश आजको हाम्रो चाहिँ नि यो वातावरण दिवसको मूलभूत सन्देश। र अब सरसफाइसँग जोडिँदाखेरि सरसफाइ होइन, अहिले पनि हामीले चाहिँ यसो बिस्किट खाँदैछौँ, अब बिस्किटको खोल कहाँ फाल्छौँ भन्ने कुरा हो। That is the question होइन। Your pocket is your dustbin होइन, यो नाराका साथ अब हामी अगाडि बढ्नुपर्छ। म चाहिँ पानीको त्यो चाहिँ माथिको सिलहरू यसो खोल्यो भने पनि गोजीमा लगाइहाल्छु, अनि गोजीमा प्रायः जसो मेरो यहाँ चाहिँ छैन क्या हो है, प्लास्टिकको खोलहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि अब यो बिस्कुटको खोल कहाँ हामी फाल्छौँ भन्ने चिज हो, यो पानी खाँदैछ बोतल कहाँ फाल्छौँ भन्ने चिज हो। हामीले जथाभावी फालेको कारणले गर्दाखेरि आज त्यही प्लास्टिकको फोहोरहरू टिप्नका लागि हामीले करोडौँ रुपियाँ पैसा छुटाउनु परिरहेको अवस्था छ। यो बाटोमा कम्ताचोटि चाहिँ हामीले चाहिँ होइन सफाबारको अभियान चलाइएन, अझै पनि हेर्छु होइन पुरै मैलै छ। भन्नुको मतलब हामी अझै सुध्रेका छैनौँ। यो बाटो चाहिँ फेरि हाइवे हो, धराने सुध्रेर मात्रै पनि हुँदैन, यातायात व्यवसायी सुध्रिनु जरुरी छ, बसमा डस्टबिन राख्नुपर्छ है भनेर हामीले भनिरहेका छौँ, अनुगमन पनि गरिरहेका छौँ होइन। सबै मान्छे जिम्मेवार हुने हो भनेदेखि तपाईँको यस्ता सडकमा फोहोरहरू हामीले टिपिहिँड्नुपर्ने स्थिति आउँदैन। अहिले यहाँ माथि तपाईँको छैन जलाधार क्षेत्रतिर गयो भने दुई साइडमै पानीको बोतल, चाउचाउको खोल है, प्लास्टिकको टुक्रा, सिसा, बियर खाएर बोतल फोडेको, सिसाको टुक्रा, काट्ने खालको, घोच्ने खालको, यस्ता खालको फोहोरहरूले चाहिँ हाम्रो जलाधार क्षेत्र भरिन आँटेको अवस्था छ। कहिलेकाहीँ हामी त्यतातिर पनि सरसफाइ गर्छौँ। यो सबै हाम्रो आनी बानीका कुरा हो। त्यसले गर्दाखेरि हाम्रो बानीलाई, हाम्रो हेबिटलाई हामीले सुधार्यौँ भने हामीले चाहिँ नि होइन यो खालको फोहोर मैला र फोहोर।